सन्तुष्ट्या येन केन वा। सम्पूर्ण प्राणीहरूप्रति दया गर्नाले अनि जति परमात्माले दिनुहुन्छ त्यतिमा सन्तुष्ट रहनाले ईश्वर प्रसन्न हुनुहुन्छ भनिएको छ। अनि हामी ईश्वरलाई खुसी पार्ने बहानाले मन्दिरमा के के गर्छौँ, कति प्राणीहरूको हत्या र हिंसा हामीहरू देवताको नाममा गर्छौँ। भर्सक मेरो प्रार्थना, कहिले पनि नराम्रो भाकल नगर्नुहोला, मन्नत भाकल। अरे त्यसमा पनि विशेष गरेर प्राणीको हिंसा गरेर त कुनै पनि कार्य सार्थक हुँदैन। त्यसो हुनाले सात्विकता हजुरको मन मस्तिष्कमा रहोस्। तमोगुणी राक्षसी प्रवृत्ति हो त्यो, जहाँ जीवको हत्या र हिंसामा खुसी हुन्छ नि, त्यो त देवता खुसी हुँदैन, राक्षस खुसी हुन्छ। यो राक्षसको स्वभाव हो। हिंसाका पुजारी राक्षस हुन्, तर अहिंसाका पुजारी देवता हुन्। अनि हामीहरू नाम चाहिँ बेच्छौँ देवताको, काम चाहिँ गर्छौँ दानवको, अनि मान्छौँ कि देवता खुसी भए हामीप्रति, होइन? त्यस्तो सोच्नु हुँदैन। यज्ञ गर्दा, अनुष्ठान गर्दा कहिले पनि हिंसात्मक यज्ञ गर्नु हुँदैन। बुद्धिमा सात्विकता अपनाएर अहिंसालाई स्वीकार्नुपर्छ।
निर्दोष निष्पाप पशु पन्छीलाई मन्दिरमा लगी नमार। निर्दोष निष्पाप पशु पन्छीलाई मन्दिरमा लगी नमार। खाँदिनन् आमाले छोरा र छोरी, खाँदिनन् आमाले छोरा र छोरी, मनमा सोच विचार, मनमा सोच विचार। निर्दोष निष्पाप पशु पन्छीलाई। सक्छौ त मासु खाँदै नखाऊ, हिंसाको लागि मन्दिरमा नजाऊ। सक्छौ त मासु खाँदै नखाऊ, हिंसाको लागि मन्दिरमा नजाऊ। धर्मको मर्ममा कलङ्क लाग्यो, भो रगतले मन्दिर नरगाऊ। दिनैछ त बलि दुर्गुणको देऊ, खुकुरी र तरवार हातमा नल्याऊ। पूजाको नाममा तामसी पूजा, पूजाको नाममा तामसी पूजा गरेर अज्ञानी नबनिदेऊ, गरेर अज्ञानी नबनिदेऊ। निर्दोष।
लाटाने मुख पाठा परेवा काटेर पो के पायो, लाटाने मुख पाठा परेवा काटेर पो के पायो। आमाको सानो सन्तानको आँसु लुछी लुछी चपायो। जे दिन पर्छ मन्दिरमा जसले त्यो चिज दिँदैन किन। जिब्रोको स्वादमा मान्छेले यो, जिब्रोको स्वादमा मान्छेले यो अधर्म गरेको किन, अधर्म गरेको किन। निर्दोष निष्पाप पशु पन्छीलाई। के देख्न सक्छौ सन्तानको आफ्नै बलि चढेको तिमी, के देख्न सक्छौ सन्तानको आफ्नै बलि चढेको तिमी, के लेख्न सक्छौ हिंसाले राम्रो गर्दैछ भनी तिमी। निष्ठुरी पापी दानव तुल्य मान्छे बन्यौ दिन दिन। रीतिको नाममा कुरीति छोडेनौ, रीतिको नाममा कुरीति छोडेनौ, अझै नसक्नु किन, अझै नसक्नु किन। निर्दोष निष्पाप पशु पन्छीलाई मन्दिरमा लगी नमार। खाँदिनन् आमाले छोरा र छोरी, खाँदिनन् आमाले छोरा र छोरी, मनमा सोच विचार, मनमा सोच विचार, मनमा सोच विचार, मनमा सोच विचार, मनमा सोच विचार।
का पशु र प्राणीको उहाँकै पाउमा पक्कै पनि सोचेर हेर्नुभयो भने त्यो हजुरको मनले अराउने छैन। जीवनमा मैले पनि एउटा हठ धर्मलाई स्वीकारेको छु। पाथीभरा भगवती माता आराधना उपासनामा म मनले गर्छु र जीवनमा जस्तो अरूले भाकल गर्नुहुन्छ त्यस्तो मैले पनि एउटा भाकल गरेको छु। ती आमाको दर्शन गर्ने आजसम्म म गएको छुइनँ, छेउसम्म पुगेको छु तर म गएको छुइनँ। किन त्यहाँको विषयमा मैले सुनेको छु, साधना गरेको छु र मैले आमालाई भनेको छु कि आमा, जुन दिन हजुरको यो मन्दिरमा रक्तको थोपा बग्न छोड्छ त्यो दिन मलाई दर्शन गर्न बोलाउनु होला। मैले उहाँसँग प्रार्थना गरेको छु र मलाई विश्वास छ, म कहीँ गएर कसैको विरोध गर्दिनँ, तर यो मेरो जीवनको कथा यात्रामा मलाई यतिसम्म विश्वास छ कि जहाँ गएर मैले यसरी समाजमा जागृत गराउँदै गएँ भने एक न एक दिन त्यो पाथीभरामा आफै सुगन्धता फैलिनेछ, एक न एक दिन आफै त्यो बलि प्रथा बन्द हुनेछ। मैले गराइराख्नु पर्दैन र मलाई विश्वास छ एक दिन त्यहाँ जाने भक्तको भिडमा यो पनि पर्नेछ। मलाई मेरी आमाप्रति भरोसा छ। त्यसो हुनाले हजुरहरूसँग पनि मेरो करबद्ध प्रार्थना, कुलको नाममा, देवीको नाममा, देवताको नाममा, परम्पराको नाममा पहिले पहिले त म बडा खुलेर विरोध गर्थेँ यो मांस भोजनको। फेरि बिच बिचमा यता जब हावापानी बुझ्दै गएँ, आजभोलि केसम्म चाहिँ भन्न थालेँ भने घरमा चाहे जे गर्नुहोस् तर देवताको नाम बेचेर चाहिँ त्यो कुकर्म नगर्नुहोस्। किन फेरि जबरजस्ती गर्यो भने पनि मान्छेले कसैका पिताश्रीको खाइदिया छैन भन्छन् नि त। त्यसो हुनाले हजुरको जिन्दगी हो, हजुरको निजी जिन्दगी हो। हजुर जे खान चाहनुहुन्छ खानुहोस्। हाम्रो काम त यो हो कि यस्तो खानुभयो भने यस्तो हुन्छ, यस्तो गर्नुभयो भने यस्तो हुन्छ, बताइदिन्छौँ, जान्छौँ। राम्रो खानपान हजुरको भयो, बुद्धि राम्रो हजुरको हुन्छ। नराम्रो खानपान हजुरको छ, बुद्धि नराम्रो हजुरको हुन्छ, त्यसमा आशुतोष खनालको केही बिग्रिँदैन। तर मेरो माध्यमले कुनै एकजनाको पनि जिन्दगी समाजमा सुध्रिन्छ भने मेरो कथा सफल भएको म अनुभूति गर्छु। र यस्ता धेरैतिरबाट मसँग जोडिनुहुन्छ पछिसम्म कि गुरुजी पहिले पहिले म यस्तो गर्थेँ, तर कथा सुनेपछि मेरो जिन्दगी फेरियो, म यस्तो भएँ, खुसी लाग्छ मलाई कि भगवान्ले कति कृपा गर्नुभएको रहेछ मलाई, कि यो शास्त्र जिम्मा लगाएर पठाउनु भएको रहेछ प्रचार गर्न। र म भगवान्सँग यही प्रार्थना गर्छु कि जिन्दगीभरि अहङ्कार रहित भएर यसरी नै समाजभित्र गएर समाजलाई एकजुट बनाउन मलाई सामर्थ्य बनिरहोस् र अरू केही माग्दिनँ। सामाजिक एकजुटता होस्, समाजमा अहिंसा प्रधान होस् र बिस्तारै बिस्तारै त्यो समाज परिवर्तन हुन्छ पनि, हुँदै पनि छ। हजुरहरूको क्षेत्रमै आउन थालेको पनि 3 वर्ष भयो र प्रतिवर्ष हजुरहरूको स्नेह, हजुरहरूको लगाव म प्रति अरू बढेको देख्छु, खुसी लाग्छ। यो लगाव मसँग जोडिएको होइन, यो त सोमेश्वर बाबासँग जोडिएको, म त माध्यम हो, निमित्त हो, अरू केही होइन। यो व्यासमा मेरो साटो अरू कोही आएर पनि बसेर सुनाउनुहुन्छ भने हजुरहरूको उपस्थिति यति नै हुन्छ, मलाई विश्वास छ। किन मैले त अलिकति जगाइदिने काम गरेको छु, हजुरहरूको चित्तमा जागेको भक्ति छ र भक्ति जसको चित्तमा लाग्यो, जहाँ यस्तो भावमय वातावरण हुन्छ, पक्कै पनि त्यो व्यक्ति त्यो स्थानमा पुगेकै हुन्छ र त्यो उसको मन रमाएकै हुन्छ। यहाँहरूको मन सधैँभरि यसरी धर्ममा रमाओस्। भगवान रामले अश्वमेध यज्ञ गर्नुभयो, जुन यज्ञको फलस्वरूप धेरै चर्चा यहाँ गरिएको छ। मेरो वाम भागबाट पनि मैले सूचना पाएँ, दायाँ भागबाट पनि मैले दुईटै सूचना पाएँ। वाम भागबाट यहाँ सूचना आयो, कन्तुर पनि दिनु छ गुरुजी भन्नुभयो, सायद अलिकति छिटो गरिदिए हुन्थ्यो भन्ने खालको उहाँहरूको सोचाइ। फेरि दाहिने हाततिरबाट मैले सूचना पाएँ, गुरुजी भोजन तयार भएको छैन, लगभग 0.75 घन्टा लाग्छ है। त्यसो हुनाले म निश्चिन्त भएँ। दुवैतिरको कुरा सुनेर म अब आफ्नो समय आफू हिसाबले हिँड्नेछु। पक्कै हजुरहरूलाई धेरै हतार छैन होला? छैन।
हतार त्यस्तै हो, जिन्दगी नउन्जेल कहिले पनि सकिँदैन। मात्रै आजैको दिन त हो, हैन? आजको दिन त यो वर्षलाई नै बिदा गर्छौँ, केवल यो व्यास मण्डलीलाई होइन। आजको दिन त हामीहरूले यो वर्षलाई नै बिदा गर्नेछौँ। त्यसो हुनाले आजको दिन हतार नगरौँ। भोलि नयाँ वर्षलाई हामीहरूले स्वागत गर्नुपर्छ उत्साहपूर्वक, होइन? अश्वमेध यज्ञ जसले गर्दा चाहिँ इन्द्रलाई लागेको ब्रह्म हत्याको त्यही यज्ञद्वारा मुक्ति भएको कुरा यहाँ सुनाउनु भएको छ। वृत्रासुरको वधद्वारा इन्द्रलाई जो ब्रह्म हत्या लागेको थियो, इन्द्रले यही अश्वमेध यज्ञ गरेर ब्रह्म हत्याबाट मुक्त भएको कथा यहाँ विस्तृत रूपमा सुनाउनु भएको छ। अन्य अन्य अश्वमेध यज्ञको प्रशंसापूर्वक सूर्यवंशीय एउटा विचित्र प्राणी थियो नि, मैले हजुरहरूलाई कथामा सुनाएको थिएँ कि एक महिना पुरुष हुने, एक महिना नारी हुने एउटा त्यस्तो बालक जन्मिएको थियो। इला सुद्युम्न उसका नाम थियो, दुईटै। त्यो इलाले पनि यही अश्वमेध यज्ञ अन्तिममा गरेर सधैँभरिको लागि पुरुषत्व प्राप्त गरेको भनेर यहाँ त्यो पनि चर्चा गरिएको छ। भगवान रामले जब अश्वमेध यज्ञ गर्नुभयो, त्यो यज्ञमा सम्पूर्ण महात्माहरूलाई आह्वान गरियो, आमन्त्रित गरियो। विविध प्रकारको सुन्दरताले पुनः त्यो यज्ञ भवन समारियो, सजाइयो र त्यो यज्ञ भवनमा लवकुशको पनि आगमन भयो, जहाँबाट रामचरित्र मानस यो रामायण, वाल्मीकि रामायणको चर्चा सुरु भएको थियो। अब सेलरोटी पाक्यो, कुरा त्यहीँ आइपुग्यो है। रामकथा यहीँबाट सुरु भएको थियो। लवकुशले मुक्त कण्ठ रामायणको गान गरेको थियो। बडा प्रभावित हुनुभयो राम। ती साना साना बालकहरूका मुखबाट यति तेजोमय वाणीमा, यति मिठो स्वरमा जब रामायण सुन्नुभयो, भरतजीलाई रामले भन्नुभयो रे, भाइ भरत, यी दुवै कुमारहरूलाई 18,000 स्वर्ण मुद्रिका उपहारमा दे। बडा मिठो यिनीहरूलाई इतिहासको कथा सुनाए, मन प्रसन्न भयो, शान्त भयो। 18,000 सुवर्ण मुद्रिका देऊ र साथमा उनीहरूलाई सोध्नु अरू केही चाहिन्छ त्यो पनि दिनु। जब उनीहरूलाई उपहार दिन लागियो, उनीहरूले हात जोडे। ऊचतुश्च महात्मानो किमनेनेति विस्मितौ वन्येन फलमूलेन निरतौ वनवासिनौ। हे महाराज, यो सुवर्ण, यो रत्न, यो सम्पत्ति लिएर गर्नु के छ हामीहरूलाई? अरे हामी त वनवासी हौँ, जङ्गलमा बसेका छौँ, बलकल धारण गर्छौँ, फलफुल खान्छौँ, जिन्दगी चलेको छ। यो सम्पत्ति भन्ने चिज त नमिठो विष हो, एक प्रकारको पोइजन हो, विष हो, हैन? भित्र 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 वितृष्णा जागृत गराइदिन्छ, शत्रुता बनाइदिन्छ, एक आपसमा द्वेषको भावना जागृत गराइदिन्छ। जति हेर्दा यो राम्रो देखिन्छ नि सम्पत्ति, भित्रबाट त्यति नै नराम्रो हो यो सम्पत्ति भनेको। तर के गर्ने, परिस्थिति वशात अहिले केही न केही त जोड्नै पर्छ, किन बिमारीको युग आएको छ नि, कति बेला के भइदिन्छ थाहा छैन। त्यति बेला भनेको बिमारीहरू थिएन, त्यसो हुनाले त्यत्रो धेरै मूल्य महत्व सम्पत्तिको थिएन, खाद्यान्नको कमी थिएन, फलफुलमै जिन्दगी चलाउन सकिन्थ्यो, फलमा त्यति औषधीय रसहरू थिए। आजभोलि त फल पनि सब इन्जेक्सन लियोरी आएका हुन्छ, कुन सिजनको फल कुन सिजनमा मार्केटमा बिक्दै हुन्छ, कहाँको फल कति वर्ष पछाडि बिक्दै हुन्छ। अब त्यो फललाई ताजा राख्नको लागि के के युज गर्नु परेको होला, अनि खाएर कहीँबाट हुन्छ त, बाहिरबाट हेर्दा त छन् नि त रेष्टपुष्ट छैन, भित्र भित्रै धमिरो लागिसकेको छ। चाहिएन हामीहरूलाई सम्पत्ति। हो हो, भगवान राम अरू प्रभावित हुनुभयो यिनीहरूको यो स्वभावलाई देखेर। वाल्मीकिजी यज्ञ भूमिमा आउनुभयो। भगवान श्री रामले आज उचित समय सम्झिनुभयो। लगभग अब धेरै समय छैन, कमसेकम मेरी जनक नन्दिनी जानकी यो लोकको निन्दाको पात्र बनेर यो दुनियाँबाट बिदा नहुनु परोस्। आज अयोध्या सबै यो राजभवनमा उपस्थित भएको छ। म यति बेलै उहाँको शुद्धता प्रमाणित गरेर सबैलाई देखाइदिन चाहन्छु। भगवान रामले सूचना पठाउनुभयो। वाल्मीकिजी प्रसन्न चित्त भएर जानकीलाई लिएर आउनुभयो। पहिले त सूचना नै यो पठाइएको थियो, यदि जानकीजीमा शुद्धता छ, जानकीको चरित्र शुद्ध छ भने वाल्मीकि ऋषि उहाँलाई लिएर यो यज्ञमा आउनुहोस्। उत्तर स्वरूप जानकीलाई लिएर वाल्मीकि आउनुभयो र सबैका अगाडि भगवान रामले वाल्मीकिजीलाई सोध्नुभयो के हजुर आफ्नो तपोबलको बलद्वारा भन्न सक्नुहुन्छ, जानकीको चरित्रको शुद्धता प्रमाणित गर्न सक्नुहुन्छ? वाल्मीकिले प्रसन्न चित्त भएर सबैले सुन्ने गरी हात जोडेर रामलाई भन्नुभयो, इयं दाशरथे सीता सुव्रता धर्मचारिणी अपवादात् परित्यक्ता ममाश्रम समीपता। जुन अपवादको कारणले यी जानकी मेरो आश्रमको निकटमा त्यागिन्, ती जानकीजीको शुद्धताको प्रामाणिकता म लगाउँछु मोहर। इमौ तु जनकी जानकी पुत्र, यी जो दुईटा कुमार छन् नि यहाँ, यी अरू कोही नभएर जानकी पुत्र हुन्। केवल जानकी पुत्र होइनन् रघुनन्दन, यी हजुरका पुत्र हुन्। यसको पनि म प्रमाण दिन्छु। त्यसो हुनाले जानकीजीको चरित्रप्रति सन्देहको प्रश्नवाचक चिन्ह कसैले पनि नउठाउनु होला। जानकी त अग्नि हुन्, कहिल्यै पनि दूषित हुँदैन, कुनै पनि परिस्थितिमा दूषित हुँदैन। सम्पूर्ण देव समुदायहरूद्वारा ते विश्व वाल्मीकिजीको शब्दको अनुमोदन गरियो, साधु साधु की वादिन, सही कुरा हो यो, सही कुरा हो भनेर ब्रह्माजीले पनि अनुमोदन गर्नुभयो, देवराज इन्द्रले पनि अनुमोदन गर्नुभयो। त्यति बेलै त्यो क्षेत्रमा सुगन्धमय वातावरण वायु बग्यो अरे, यानि कि वायुदेवले पनि यो वचनको अभिनन्दन गर्नुभयो। जब सबैले आफ्नो गल्ती जसले त्यो विषयमा चर्चा गरिएका थिए उनीहरूले आफ्नो गल्ती स्मरण गरे, तर जानकीजीले पनि विचार गर्नुभयो, आज यो दिन पवित्र हो, स्थान पवित्र हो, समाज हो, संसार हो, हावा हो, कति बेला परिवर्तन हुन्छ थाहा हुँदैन। जहाँ आज मेरो चरित्रबाट त्यो दाग मेटिएको छ, अब योभन्दा उता मैले यो मेरो चरित्रलाई दाग लगाउन मिल्ने छैन। शिर झुकाएर हात जोड्नुभयो जानकीजी सबैको बीचमा उभिएर र भन्न थाल्नुभयो, अथाहो राघवात् अन्यं मनसापि न चिन्तये तथा मे माधवी देवी विवरं दातुमर्हति। पहिला त भनिन्छ भगवान श्री रामको श्री चरणको उहाँले दर्शन गर्नुभयो, परैबाट शिर झुकाएर सम्मान दिनुभयो र भन्नुभयो कि यदि यो सीताले जिन्दगीमा रामलाई छोडेर कुनै अन्य पुरुषलाई मनले पनि चिन्तन गरेको छैन भने धरतीले मलाई आफ्नो गोदमा लिइदियो। मनसा कर्मणा वाचा यथा रामं समर्चय, मैले मनले वचनले कर्मले सधैँभरि रामको पूजा गरेको भए माधवी देवी मेरी आमाले मलाई आफ्नो काखमा लिइदियो, पृथ्वीले काखमा लिइदियो। यथैतत् सत्यमुक्तं मे वेद्मि रामात् परं न च तथा मे माधवी देवी विवरं दातुमर्हति। भगवान श्री रामलाई छोडेर म अरू कुनै पुरुषलाई चिन्दिनँ। यदि यो मेरो वचन सत्य हो भने मेरी आमाले मलाई काखमा बसाउन्, धरतीले मलाई ठाउँ दिउन्। तथा सपन्त्याम वैदेह्याम प्रादुरासित तदद्भुतम भूतलात् उत्थितं दिव्यं सिंहासनम् अनुत्तमम्। जहाँ सीताले यस्तो दृढ प्रतिज्ञा भएर वचन प्रकट गर्नुभयो, तत्काल भूमिको मध्य भागबाट चिरा परेर त्यहाँबाट सुवर्णमय सिंहासन प्रकट भयो। नागहरूले आफ्नो शिरमा उसलाई जब धारण गरेको रहेछ। जानकीलाई, जनक नन्दिनीलाई सिंहासनले आफूतिर आवाहन गरे। पृथ्वीकी अधिष्ठात्री भगवती माता भूमि पनि त्यहाँ प्रकट हुनुभयो र उहाँले आफ्नो दुवै हात फैलाइदिनु भयो सीतालाई आलिङ्गन गर्नको लागि। मेरो पुत्री, हुन त यो हाम्रो प्रजाति नै यस्तो हो, चाहे जतिसुकै राम्रो गर्न खोजौँ दोष भूमिले पाउँछ। कति गर्दा हुँदैन, युरिया लगाउने कोनि के गर्ने, राम्रो दिँदा दिँदै पनि चित्त बुझ्दैन नि, होइन? धरतीले कतिसम्म उब्जनी दिइराखेको हुन्छ तर मान्छे अघाउँदैन। अनेक प्रकारका दूषित पदार्थहरूद्वारा पृथ्वीलाई दूषित गरिदिन्छ। जानकी, धन्य छौ तिमी, अनि तिमी जस्तै पुत्रीलाई पाएर म धन्य भएँ। एकपटक भनिदिनुहोस् न जयरामजी की।
जय राम।
सायद अर्को पुराण सुरु भयो हुन आँट्दैछ। भूमिले माता जानकीलाई आफ्नो काखमा लिनुभयो। जनक नन्दनी त्यहाँबाट सबैले देख्दा देख्दै भूमिमा समाहित भएर जानुभयो। अश्वमेध यज्ञ पूर्ण गरियो। महाराज राम खिन्न हुनुभयो केही क्षणको लागि सीताको वियोगमा। अगाडि गएर माताहरूले पनि आफ्नो आफ्नो शरीरलाई छोड्दै जानुभयो, विदा गर्दै जानुभयो। भरतजीले पनि आफ्ना तक्षक र पुष्कल नाम गरेका दुई पुत्र उहाँहरूलाई राज्यको व्यवस्था मिलाउनु भयो। अब त्यो दिन आयो कि काल भेष परिवर्तन गरेर आज अयोध्याको राजभवनमा गयो। द्वारमा लक्ष्मण उभिनु भएको रहेछ। लक्ष्मणजीलाई भन्यो, म रामलाई भेट्न आएको, एउटा गुप्त सल्लाह गर्नु छ। भगवान रामले पनि लक्ष्मणलाई इसारा गर्नुभयो, आएका अतिथिलाई लिएर आओ ससम्मान। ती अतिथि भनेर आएका कालले भगवान रामलाई भन्यो, प्रभु मेरो हार्दिक इच्छा छ एउटा के हामी दुई भाइको संवाद नसुनोस् कसैले, जसले सुन्छ हजुरले नै उसलाई मार्नुपर्ने हुन्छ। यदि हजुरले त्यो मलाई वचन दिनुहुन्छ भने म जे भन्न आएको छु त्यो कुरा राख्छु। रामले पनि वचन दिनुभयो, लक्ष्मण जाऊ तिमी यसको व्यवस्था मिलाऊ, तिमी स्वयं द्वारमा बस, कसैलाई भित्र आउन नदिनु। जब लक्ष्मण द्वारमा गएर उभिए, उसले आफ्नो मूल परिचय दिए कि प्रभु मलाई त ब्रह्माजीले पठाएर आएको हो। ब्रह्माजीले भन्नुभएको थियो कि हुन त उहाँले नै हामीहरूलाई बनाउनु भएको हो, सीमित समयलाई लिएर उहाँ धरतीमा जानुभएको, जुन कार्यको लागि जानुभयो उहाँको त्यो कार्य सफल भयो। उहाँको इच्छा यदि भइदिए अब यो धरातललाई छोडिदिँदाखेरि हुन्थ्यो कि, किन नियममा बाँधिएको एउटा मर्यादा पुरुषोत्तम बनेर पाल्नु भएको अनि जति समय लिएर आउनुभएको उहाँको त्यो मर्यादित समय अब पुरा भइसकेको छ। मात्र सूचना दिनु भनेर आएको म, अरू केही होइन। अगाडि हजुरको इच्छा। भित्र यसरी संवाद हुँदै थियो, अचानक दुर्वासा ऋषि द्वारमा पुग्नुभयो। लक्ष्मणलाई भन्नुभयो, म रामसँग भेट्न आएको। लक्ष्मणले हात जोड्नुभयो कि गुरुदेव भन्नुहोस्, म सेवा गर्न चाहन्छु हजुरको, के सेवा? एकदम अब दुर्वासाको त स्वभावै अर्को, तिमी आफूलाई दाजुभन्दा ठुलो मान्छौ, अहिले म श्राप दिएर तिमीहरूको कुल समूल नाश गरिदिन्छु, जसलाई म भेट्न आएको छु उसलाई भेट्ने वातावरण मिलाऊ अहिले तत्काल तुरन्त। अब दुर्वासा जहाँ यसरी कुपित भए, लक्ष्मणले विचार गर्नुभयो अरे आज दुर्वासाको क्रोधले सबै कुललाई समाप्त पार्नुभन्दा बरु लक्ष्मण मरेर जानुमा राम्रो छ, होइन म जान्छु, किन वचन सुनेको छ लक्ष्मणले, भित्र जो जान्छ ऊ मर्छ। तर पनि लक्ष्मणले विचार गर्नुभयो, म मर्दिँदा।